हेलो, नमस्ते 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 अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ सबैजनालाई यस अनलाइन पढ्ने घरको आधिकारिक युट्युब च्यानलमा। तपाईहरूलाई विशेष गरी लोकसेवासँग सम्बन्धित, नेपाल राष्ट्र ब्याङ्कसँग सम्बन्धित, त्यसै गरी कृषि विकास ब्याङ्कसँग सम्बन्धित, राष्ट्रिय वाणिज्य ब्याङ्कसँग सम्बन्धित, नेपाल ब्याङ्कसँग सम्बन्धित लगायत अन्य युनिभर्सिटीसँग सम्बन्धित विभिन्न क्वेसनहरू, विभिन्न उत्तरहरू हाल्ने प्रयासमा छौँ। त्यसै अन्तर्गत आज डे 5 अर्थात् पाँचौँ दिन नेपाल राष्ट्र ब्याङ्कको प्रिटेस्टसँग रिलेटेड अकाउन्टिङ प्रिन्सिपलको महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु म तपाईँकै बबिन सर। ओके, ढिला नगरी आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। यस अन्तर्गत हेर्नुहुन्छ भने सबैभन्दा पहिले 1 नम्बरको क्वेसन दिएको छ। प्रश्न नम्बर 1 मा भनेको छ, 1 नम्बरको प्रश्नमा भनेको छ, लेखा भन्नाले के बुझिन्छ? लेखा भन्नाले के बुझिन्छ? यसको राइट आन्सर हो आर्थिक कारोबारको अभिलेख राख्ने, वर्गीकरण गर्ने, व्याख्या गर्ने र रिपोर्टिङ गर्ने काम है, रिपोर्टिङ गर्ने काम। यस अन्तर्गत अभिलेख राख्ने, वर्गीकरण गर्ने, व्याख्या गर्ने र रिपोर्टिङ गर्ने काम आउने रहेछ। केस अन्तर्गत भन्दाखेरि लेखा अन्तर्गत। त्यसै गरी अर्को दोस्रो नम्बरको प्रश्न छ, परम्परागत लेखा प्रणाली भन्नाले कुन चाहिँ लेखा प्रणालीलाई बुझिन्छ? कुन चाहिँ लेखा प्रणालीलाई बुझिन्छ? यसको राइट आन्सर हो एकहोरो लेखा प्रणाली। यसको राइट आन्सर हो एकहोरो लेखा प्रणाली। त्यसै गरी तेस्रो प्रश्न रहेको छ, तेस्रो महत्त्वपूर्ण क्वेसन रहेको छ, आधुनिक लेखा प्रणाली भन्नाले कुन चाहिँ लेखा प्रणालीलाई बुझिन्छ? यसको राइट आन्सर हो दोहोरो लेखा प्रणाली, दोहोरो लेखा प्रणाली। त्यसै गरी अर्को महत्त्वपूर्ण चौथो प्रश्न रहेको छ, चौथो नम्बरको प्रश्न रहेको छ, विश्वमा आधुनिक लेखा प्रणालीको सुरुवात कुन देशबाट भएको हो? यसको करेक्ट आन्सर हो इटाली। यसको करेक्ट आन्सर हो इटाली। त्यसै गरी पाँचौँ प्रश्न रहेको छ, विश्वमा आधुनिक लेखा प्रणालीको सुरुवात कहिलेदेखि भएको मानिन्छ? कहिलेदेखि भएको मानिन्छ? यसको राइट आन्सर हो 15औं शताब्दीदेखि, 15औं शताब्दीदेखि। त्यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, सामान्यतया लेखा भन्नाले कुन कुरालाई बुझिन्छ? सामान्यतया लेखा भन्नाले कुन कुरालाई बुझिन्छ? यसको एक्ज्याक्ट आन्सर हो, करेक्ट आन्सर हो आर्थिक कारोबारको हिसाब किताब, सोको अभिलेख, सोको विश्लेषण, सोको परीक्षण र रिपोर्टिङ प्रतिवेदनसँग सम्बन्धित रहन्छ लेखा भन्नाले है त। त्यसै गरी अर्को महत्त्वपूर्ण सातौँ नम्बरको प्रश्न रहेको छ। सातौँ नम्बरको प्रश्नमा के भन्छ भन्दा इटालियन विद्वान लुका दि प्यासियोलीले दोहोरो लेखा प्रणालीको सिद्धान्त सम्बन्धमा वर्णन गर्दै अकाउन्टिङ अफ भेनिस भन्ने पुस्तक प्रकाशन गरेका थिए भने उक्त पुस्तक कहिले प्रकाशन गरेका थिए? यसको राइट आन्सर हो सन् 1494, सन् 1494। त्यसै गरी आठौँ नम्बरको प्रश्न रहेको छ, सरकारी लेखा प्रणाली भन्नाले के बुझिन्छ? सरकारी लेखा प्रणाली भन्नाले के बुझिन्छ? यसको एक्ज्याक्ट आन्सर हो सरकारी आय व्ययको हिसाब किताब तथा अभिलेख र सोको विश्लेषण गर्ने प्रणालीलाई, लेखा प्रणालीलाई सरकारी लेखा प्रणालीको रूपमा बुझ्न सकिन्छ। त्यसै गरी 9 नम्बरको प्रश्न रहेको छ, 9 नम्बरको प्रश्न रहेको छ, सरकारी श्रेष्ठताको औपचारिक सुरुवात कहिलेदेखि भएको प्रमाणिक इतिहास भेटिन्छ भन्ने क्वेसन छ। यसको करेक्ट आन्सर हो लिच्छवी कालदेखि, लिच्छवी कालदेखि। त्यसै गरी तपाईँको 10औं नम्बरको प्रश्न रहेको छ, नेपालमा सरकारी अड्डा खडा गर्नको लागि लाल डड्डा भन्ने बहीलाई कहिले प्रचलनमा ल्याइएको हो? लाल डड्डा भन्ने बहीलाई कहिलेदेखि प्रचलनमा ल्याइएको हो? यसको राइट आन्सर हो विक्रम सम्वत 1871।
है, 1871। त्यसै गरी तपाईँको 11औं नम्बरको प्रश्न रहेको छ, नेपालमा सरकारी श्रेष्ठता खडा गर्नको लागि मोट ढड्डा भन्ने बहीलाई कहिले प्रचलनमा ल्याइएको हो? यसको राइट आन्सर हो, यसको एक्ज्याक्ट आन्सर हो विक्रम सम्वत 1879, विक्रम सम्वत 1879। त्यसै गरी तपाईँको 12औं नम्बरको प्रश्न रहेको छ, नेपालमा सरकारी श्रेष्ठता खडा गर्नको लागि लाल डड्डा र मोट डड्डा भन्ने बहीलाई कुन प्रधानमन्त्रीको पालामा प्रचलनमा ल्याइएको थियो? यसको राइट आन्सर हो भीमसेन थापा है, भीमसेन थापा। त्यसै गरी 12औं नम्बरको प्रश्न रहेको छ, 12औं नम्बरको प्रश्न रहेको छ, व्यावसायिक श्रेष्ठता प्रणाली अन्तर्गत व्यवसायको सम्पत्ति तथा दायित्वको स्थिति देखाउन तयार गरिने विवरण कुन हो? यसको राइट आन्सर हो ब्यालेन्स सिट, बासलात है त, ब्यालेन्स सिट बासलात। त्यसै गरी अर्को 13औं नम्बरको प्रश्न रहेको छ, 13औं नम्बरको प्रश्न रहेको छ, 13औं नम्बरको प्रश्न रहेको छ, सरकारी श्रेष्ठता प्रणाली के हो? सरकारी श्रेष्ठता प्रणाली के हो? सार्वजनिक, यसको राइट आन्सर हो सार्वजनिक प्रशासनको एक पूरक अङ्ग तथा सार्वजनिक आर्थिक प्रशासनको प्रमुख तत्त्व एवं इतिहास र सो सञ्चालनको औजार। सो सञ्चालनको के हो? औजार। त्यसै गरी 14औं नम्बरको प्रश्न रहेको छ, विश्वमा दोहोरो श्रेष्ठता प्रणाली सम्बन्धमा लेखिएको सबैभन्दा पहिलो पुस्तक कुनलाई मानिन्छ? यसको राइट आन्सर हो अकाउन्टिङ अफ भेनिस। त्यसै गरी 15औं नम्बरको प्रश्न छ, आर्थिक कारोबारको प्रारम्भिक अभिलेख कुनलाई मानिन्छ? कुनलाई मानिन्छ? यसको राइट आन्सर हो जर्नल भाउचर है, जर्नल भाउचर, जर्नललाई मानिन्छ, भाउचरलाई मानिन्छ। त्यसै गरी तपाईँको 16औं नम्बरको प्रश्न रहेको छ, कुनै व्यवसायको यथार्थ आर्थिक स्थिति थाहा पाउनका लागि तयार गरिने सम्पत्ति तथा दायित्वको विवरण कुन हो? यसको विवरणको नाम हो बासलात। यसलाई के पनि भनिन्छ? Financial position indicator पनि भनिन्छ, इन्डिकेटर पनि भन्ने काम गरिन्छ। त्यसै गरी तपाईँको 17औं नम्बरको प्रश्न रहेको छ, लेखा भन्नाले देखाएको कुन विवरणलाई जनाउँदछ? यसको राइट आन्सर हो आर्थिक कारोबारको विवरणलाई जनाउँदछ। त्यसै गरी तपाईँको अर्को प्रश्न छ, 18 नम्बरको प्रश्नमा के भन्छ भनेर भन्दा सरकारी लेखा भन्नाले देखाएको कुन चाहिँ अभिलेख तथा लेखालाई बुझिन्छ भनेर भनेको छ। यसको राइट आन्सर हो सरकारी कार्यालयमा राखिने लेखा, सरकारी कार्यालयमा राखिने लेखा। हाल नेपालमा कुन लेखा प्रणाली प्रचलनमा रहेको छ? है, कुन लेखा प्रणाली प्रचलनमा रहेको छ? यसको राइट आन्सर हो, यसको करेक्ट आन्सर हो दोहोरो लेखा प्रणाली। कुन लेखा प्रणाली भन्दा डबल इन्ट्री सिस्टम। त्यसै गरी अर्को प्रश्न रहेको छ, 20औं नम्बरको प्रश्न रहेको छ, नेपालमा नयाँ श्रेष्ठ प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? यसको राइट आन्सर हो 2018 चैत, सरी 2018-19 देखि, 2018-19 देखि। यसै अन्तर्गत तपाईँले सोधिन सक्छ, यसको ठ्याक्कै मिति पनि सोधिन सक्छ, कहिले हो भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त, तपाईँले कमेन्ट गर्नुहोस् त कहिले हो। यसको 2018 साल चैत्र कति गते हो? है, चैत्र कति गते हो? अप्सन तपाईँलाई ए 2 गते, अप्सन बी 3 गते, कुन हो? अप्सन ए हो कि अप्सन बी हो? कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त, है त, कमेन्ट गर्नुहोस् त कुन चाहिँ राइट हो, है त। आर्थिक वर्ष हेर्ने हो भने 18-19, 18-19 आर्थिक वर्ष 18-19 देखि हो, है, 2018 र 19 देखि यो भएको चाहिँ 2018 चैत्र कति गति हो त्यो चाहिँ कमेन्ट गर्नुहोस् है त। त्यसै तपाईँको 21 नम्बरको प्रश्न रहेको छ, एकोहोरो श्रेष्ठ प्रणाली भनेको के हो भनेर भनेको छ। यसको राइट आन्सर हो आम्दानी र खर्चको छुट्टा छुट्टै अभिलेख राख्ने विधि, छुट्टा छुट्टै अभिलेख राख्ने विधि। त्यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, 22 नम्बरको प्रश्न छ, दोहोरो श्रेष्ठ प्रणाली अन्तर्गत देखाएको कुन चाहिँ लेखा विधि पर्दछ? देखाएको कुन चाहिँ लेखा विधि पर्दछ? यसको राइट आन्सर हो आम्दानी तथा खर्च एउटै फारममा उल्लेख गर्ने विधि, है, आम्दानी र खर्च एउटै फारममा उल्लेख गर्ने विधि।
त्यसै गरी 23औं नम्बरको प्रश्न रहेको छ, आम्दानी र खर्चको अभिलेख राख्ने व्यवस्था सर्वप्रथम देहायमध्ये अथवा कुन ठाउँबाट भएको अभिलेख भेटिएको छ? है, कुन ठाउँबाट भएको आम्दानी र खर्चको अभिलेख राख्ने व्यवस्था कहाँबाट स्टार्ट भएको हो भन्दाखेरि बेबिलोनियाबाट, है, बेबिलोनिया भन्ने ठाउँबाट स्थापना भएको देखिन्छ। त्यसै गरी 24औं नम्बरको प्रश्न छ, 24 नम्बरमा छ, लुका दी प्यासियोले लेखेको पुस्तक सम्मादी अरिथमेटिकालाई सर्वप्रथम कहिले अङ्ग्रेजीमा रूपान्तरण गरियो? यसको राइट आन्सर हो सन् 1543मा, सन् 1543मा। त्यसै गरी अर्को 25औं नम्बरको प्रश्न छ, लेखाको सूचनाको आन्तरिक प्रयोगकर्ता, लेखा सूचनाको आन्तरिक प्रयोगकर्ता कोलाई बुझिन्छ? यसको राइट आन्सर हो लेखा कर्मचारी, है, लेखा कर्मचारी। त्यसै गरी अर्को रहेको छ 26औं नम्बरको प्रश्न रहेको छ, लेखा चक्र भन्नाले केलाई बुझिन्छ? लेखा चक्र भन्नाले केलाई बुझिन्छ? यसको राइट आन्सर हो, यसको करेक्ट आन्सर हो लेखा विधिका चरणबद्ध कार्य, लेखा विधिका चरणबद्ध कार्य। त्यसै गरी अर्को प्रश्न छ, अर्को प्रश्न रहेको छ 27औं नम्बरको प्रश्न छ, गैर व्यापारिक संस्थाले देहायको अथवा कुन खाता तयार गर्दैनन्? है, कुन खाता तयार गर्दैनन् भन्दाखेरि सामान्यतया व्यापारिक खाता चाहिँ कसले तयार गर्दैनन् भन्दा गैर व्यापारिक संस्थाले व्यापारिक खाता तयार गर्दैनन्। त्यसै गरी अर्को प्रश्न रहेको छ 28औं नम्बरको प्रश्न रहेको छ, यसमा के भन्छ भन्दा लागत सिद्धान्तले देहायमध्ये अथवा उल्लेखित कुन प्रकृतिको खर्च तथा मूल्यलाई लेखाको आधारको रूपमा लिइन्छ भन्ने क्वेसन छ। यसको राइट आन्सर हो परल मूल्य, है, परल मूल्यलाई के गरिँदैन भन्दाखेरि रूपमा लिइन्छ, लागत सिद्धान्त अन्तर्गत परल मूल्यलाई लिइन्छ। त्यसै गरी 29औं नम्बरको प्रश्न छ, लुका दी प्यासियोले जुन यो डबल इन्ट्री सिस्टम पत्ता लगाए, है, डबल इन्ट्री सिस्टम पत्ता लगाए हो अथवा लेखाको पिताको रूपमा पनि बुझ्ने काम गरिन्छ हो, तिनी कुन देशका नागरिक थिए भन्दाखेरि, कुन देशका नागरिक थिए भन्दाखेरि इटालीका नागरिक थिए, है, इटालीका नागरिक थिए। त्यसै गरी अर्को 30औं नम्बरको प्रश्न छ, यस अन्तर्गत हेर्ने हो भने के भन्छ भन्दा लुका दी प्यासियोले जुन एउटा पुस्तक निकालेका छन् सम्मादी अरिथमेटिकालाई, त्यो बुकलाई चाहिँ अङ्ग्रेजीमा रूपान्तरण गर्ने को थिए भन्दाखेरि यसको राइट आन्सर हो HUGH OLDCASTLE, Hugh Oldcastle भन्छ, उनी थिए। त्यसै गरी तपाईँको 31औं नम्बरको प्रश्न रहेको छ, आसामी र साहुहरूको पूर्ण अभिलेख सम्बन्धी दृष्टिकोण विकास गर्ने पहिलो विद्वान को हुन्? पहिलो विद्वान को हुन्? यसको राइट आन्सर हो के हो भन्दाखेरि जेम्स पाउल। को रहेछ भन्दाखेरि यसको राइट आन्सर जेम्स पाउल। त्यसै गरी अर्को 32औं नम्बरको प्रश्न छ, लेखा प्रणालीमा प्रचलित फ्रेज GAAP के भन्छ भन्दा GAAP भन्छ। यसको पुरा रूप के हो भन्दाखेरि general accepted accounting principle, generally accepted accounting प्रिन्सिपलको रूपमा लिन सकिन्छ। त्यसै गरी तपाईँको 33औं नम्बरको प्रश्न छ, लेखा कहिले तयार गरिन्छ? यो लेखा जहिले पनि वर्तमानमा तयार गर्ने काम गरिन्छ, है, भविष्यमा पनि गरिन हुँदैन, वर्तमान के अरे भूतमा पनि हुँदैन, यो वर्तमानमा तयार गर्ने काम गरिन्छ। त्यसै गरी तपाईँको अर्को 34औं नम्बरको प्रश्न छ, यो 34औं नम्बरको प्रश्न अन्तर्गत हेर्नुहुन्छ भने कुनै पनि कारोबार र त्यसको प्रभाव सम्बन्धी लेखा कुन इकाइमा राखिन्छ? है, कुन इकाइमा राखिन्छ? यसको राइट आन्सर हो मौद्रिक इकाइमा राखिन्छ। कुन इकाइमा राखिन्छ भन्दा मौद्रिक इकाइमा राखिन्छ। त्यसै गरी अर्को 35औं नम्बरको प्रश्न छ, 35औं नम्बरको प्रश्न छ, लुका दी प्यासियोलीले सर्वप्रथम कहिले दोहोरो लेखा प्रणाली सम्बन्धी सिद्धान्तको प्रतिपादन गरेका थिए? यसको राइट आन्सर हो सन् 1494मा गरेका थिए। त्यसै गरी अर्को 36औं नम्बरको प्रश्न छ, एकहोरो लेखा प्रणाली कस्तो प्रणाली हो? एकहोरो लेखा प्रणाली कस्तो प्रणाली हो? यसको राइट आन्सर हो अपूर्ण, है, अपूर्ण लेखा प्रणाली हो, अपूर्ण लेखा प्रणाली हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, 37औं नम्बरको प्रश्न रहेको छ, व्यवसायमा वृद्धि भएको पुँजीलाई लेखापालनमा के गरिन्छ? लेखापालनमा के गरिन्छ? यसको राइट आन्सर हो क्रेडिट गरिन्छ। के गरिन्छ? क्रेडिट गरिन्छ। त्यसै गरी अर्को 38औं नम्बरको प्रश्न छ, व्यवसायमा पुँजी प्लस दायित्वको रकम कुल सम्पत्तिभन्दा बढी भएमा बढी भएको रकम के होला अथवा के हुन्छ भन्ने क्वेसन छ। यसको एक्ज्याक्ट आन्सर हो प्रोफिट हुने काम गर्छ है। के हुन्छ? प्रोफिट हुने काम गर्छ, नाफा हुन्छ भन्न खोजेको है, प्रोफिट हुन्छ। के हुन्छ? प्रोफिट हुन्छ। त्यसै गरी तपाईँको अर्को 39औं नम्बरको प्रश्न रहेको छ। 39औं नम्बरमा के भन्छ भन्दाखेरि व्यावसायिक संस्थामा कस्ता कारोबारको अभिलेख गरिन्छ? कस्ता कारोबारको अभिलेख गरिन्छ? यसको राइट आन्सर हो आर्थिक कारोबार, इकोनोमिक ट्रान्जेक्सनहरूको के गर्ने काम गरिन्छ? इकोनोमिक ट्रान्जेक्सनहरूको के गरिन्छ? लेखा राख्ने काम गरिन्छ। त्यसै गरी तपाईँको अर्को 40औं नम्बरको प्रश्न रहेको छ। 40औं नम्बरको प्रश्न छ, कुन लेखा प्रणालीले व्यक्तिगत र नगद कारोबारको मात्र लेखा राख्ने काम गर्दछ? यसको राइट आन्सर हो एकोहोरो लेखा प्रणाली। एकोहोरो लेखा प्रणालीले के गर्ने काम गर्छ भन्दाखेरि व्यक्तिगत र नगद कारोबारको लेखा राख्ने काम गर्दछ। त्यसै गरी 41औं नम्बरको प्रश्न छ, लेखा अवधि भन्नाले देखाएको कुन चाहिँ अवधिलाई बुझिन्छ? कुन चाहिँ अवधिलाई बुझिन्छ? यसको राइट आन्सर हो हरेक वर्षको अवधि। हरेक वर्षको अवधिलाई हामी के भन्छौँ? लेखा अवधिको रूपमा बुझ्ने काम गर्दछौँ। यो कम्तीमा 12 महिनाको हुने गर्छ। कति महिना? 12 महिनाको हुने काम गर्दछ। त्यसै गरी तपाईँको 42औं नम्बरको प्रश्न छ है। त्यसै गरी तपाईँको 42औं नम्बरको प्रश्न छ, यसमा के भन्छ भनेर भन्नुहुन्छ भन्दा नेपालमा कुन अवधिलाई एक आर्थिक वर्षको अवधि मानिन्छ भन्दाखेरि नेपालमा हरेक वर्षको श्रावण 1 गतेदेखि अर्को वर्षको असार मसान्तसम्मको टाइमलाई हामी के भन्छौँ भन्दा आर्थिक वर्षको रूपमा लिने काम गर्दछौँ। त्यसै गरी 43 नम्बरको प्रश्न छ, उधारो कारोबारमा रकम भुक्तानी गर्न बाँकी रहेको व्यक्ति वा संस्थालाई के भनिन्छ? भुक्तान गर्न बाँकी रहेको व्यक्ति वा संस्थालाई के भनिन्छ भन्दाखेरि आसामी भनिन्छ, डेप्टर्स भन्ने काम गरिन्छ। के भनिन्छ भन्दा डेप्टर्स भन्ने काम गरिन्छ है, डेप्टर्स भन्ने काम गरिन्छ। त्यसै गरी तपाईँको अर्को 44औं नम्बरको प्रश्न रहेको छ। 44औं नम्बरको प्रश्न रहेको छ, वित्तीय नीति नियमको दायरामा भित्र रही आर्थिक कारोबारको अभिलेखन गर्ने कलालाई के नामले चिनिन्छ? यसको राइट आन्सर हो, यसको एक्ज्याक्ट आन्सर हो लेखापालन है, लेखापालन। त्यसै गरी 45औं नम्बरको प्रश्न रहेको छ, लेखाको कुन अवधारणाले व्यावसायिक सम्पत्ति तथा दायित्वलाई अल्पकालीन र दीर्घकालीन रूपमा विभाजन गर्दछ? यसको राइट आन्सर हो निरन्तरताको अवधारणा, निरन्तरताको अवधारणा। त्यसै गरी तपाईँको 46औं नम्बरको प्रश्न रहेको छ, डडडट कुराले लेखा पालनमा लागतको अवधारणालाई दर्शाउने गर्दछ। यसको राइट आन्सर हो जुन मूल्यमा सम्पत्ति प्राप्त भएको छ सोही मूल्यमा अभिलेख राख्ने है, सोही मूल्यमा अभिलेख राख्ने। त्यसै गरी 47औं नम्बरको प्रश्न रहेको छ, व्यापारिक लेखा भन्नाले के जनाउँछ? व्यापारिक लेखा भन्नाले के जनाउँछ? यसको राइट आन्सर हो नाफा कमाउने उद्देश्यबाट स्थापित संस्थाको कारोबारको लेखा, संस्थाको कारोबारको लेखालाई जनाउने गर्दछ। त्यसै गरी अर्को रहेको छ 48औं नम्बरको प्रश्न रहेको छ, मूल्य ह्रास भन्छ, डिप्रिसिएसन भन्छ, यो व्यवसायको के हो भन्दाखेरि प्रोफिट एन्ड लस अकाउन्टमा, प्रोफिट एन्ड लस अकाउन्ट छ, प्रोफिट एन्ड लस अकाउन्ट अन्तर्गत तपाईँले डिप्रिसिएसनलाई कहाँ राख्नुहुन्छ? डेबिट साइडमा राख्नुहुन्छ, अर्थात् एक्सपेन्सेस साइडमा राख्नुहुन्छ। त्यस कारणले गर्दा यसलाई के भन्छ भन्दा व्यवसायमा खर्च मान्ने गर्दछ है त। त्यसै गरी तपाईँको अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ 49 नम्बरको प्रश्नमा के भन्छ भन्दा हरेक वर्ष स्थिर सम्पत्तिमा हुने कमीलाई के भनिन्छ भनेको छ। यसको राइट आन्सर हो के भन्छ? डिप्रिसिएसन। के भन्छ? डिप्रिसिएसन भन्छ हो, डिप्रिसिएसन भन्छ, मूल्य ह्रास भनेर भन्ने गर्दछ। त्यसै गरी 50औं नम्बरको प्रश्न छ। 50औं नम्बरको प्रश्नमा के भन्छ भन्दा नगद खाता डडट कारोबारको, नगद खातामा डडट कारोबारको के गरिन्छ? अभिलेख राखिन्छ है, अभिलेख राखिन्छ। यस अन्तर्गत नगद खातामा नगदको प्राप्ति र भुक्तानीको कारोबारलाई मात्रै अभिलेख राख्ने काम गरिन्छ। त्यसै गरी तपाईँको 51औं नम्बरको प्रश्न रहेको छ, बिजोग कसले तयार पार्दछ? बिजोग कसले तयार पार्दछ? यसको राइट आन्सर हो व्यापारीले। कसले? व्यापारीले।
त्यसै गरी तपाईको 52औं नम्बरको प्रश्न रहेको छ। 52औं नम्बरको प्रश्न रहेको छ, डट अवस्थामा जगेडा कोषमा रकम राखिन्छ। कस्तो अवस्थामा भन्दा नाफा भएको अवस्थामा मात्रै जगेडा कोषमा रकम राख्ने काम गरिन्छ। त्यसै गरी 53औं नम्बरको प्रश्न रहेको छ, बैंक हिसाब विवरण कसले तयार पार्दछ? है, कसले तयार पार्दछ? यसको राइट आन्सर हो बैंकका कस्टमरहरूले, बैंकका ग्राहकहरूले। त्यसै गरी अर्को 54औं नम्बरको प्रश्न रहेको छ, खाताहरूको अङ्कगणितीय शुद्धता जाँच गर्न तयार पारिने विवरणलाई के भनिन्छ? तयार पारिने विवरणलाई के भनिन्छ? सन्तुलन परीक्षण। के भनिन्छ भन्दा सन्तुलन परीक्षण भनिन्छ। त्यसै गरी अर्को रहेको छ 55औं नम्बरको प्रश्न रहेको छ, जर्नल शब्द कुन भाषाबाट आएको हो? जर्नल शब्द कुन भाषाबाट आएको हो? यसको राइट आन्सर हो फ्रेन्च शब्द, है, फ्रेन्च शब्दबाट आएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ 56औं नम्बरको प्रश्न रहेको छ, यस अन्तर्गत के छ भन्दा अभिलेख फ्रेन्च भाषाबाट आएको जर्नलको मूल शब्द JOUR जरको अर्थ के हो भन्ने छ। यसको राइट आन्सर हो दैनिकी, डेली भन्ने कुरालाई जनाउँदछ। त्यसै गरी अर्को 57औं नम्बरको प्रश्न रहेको छ, कार्यालयमा हुने गरेका दैनिक कारोबारको अभिलेख राख्ने पुस्तिकाको नाम के हो? पुस्तिकाको नाम के हो? यसको राइट आन्सर हो डे बुक भन्छ, दैनिक पुस्तिका। त्यसै गरी अर्को 58औं नम्बरको प्रश्न रहेको छ, तीन महले है महले नगद पुस्तिकामा देखाएको कुन चाहिँ महल राख्ने काम गरिन्छ भनेको छ। तीन महलेमा क्यास पनि राखिन्छ, ब्याङ्क पनि राखिन्छ र डिस्काउन्ट पनि राख्ने काम गरिन्छ। यी तीनवटा कुरालाई इन्क्लुड गर्ने काम गरिन्छ। केसमा भन्दाखेरि तीन महलीय केमा भन्दाखेरि क्यास बुकमा, तीन महलीय क्यास बुकमा। त्यसै गरी अर्को प्रश्न रहेको छ, कस्ता सामानहरूको अभिलेख खरिद खातामा गरिन्छ? है, खरिद खातामा गरिन्छ। यसको राइट आन्सर हो उधारो खरिद। कसलाई भन्दा उधारो खरिदलाई राख्ने काम गरिन्छ। त्यसै गरी अर्को 60 नम्बरको प्रश्न रहेको छ, ग्राहकहरूबाट फिर्ता भएका माल सामानहरूको अभिलेख राख्ने पुस्तिका कुन हो? अभिलेख राख्ने पुस्तिका कुन हो? यसको राइट आन्सर हो बिक्री फिर्ता पुस्तिका, बिक्री फिर्ता पुस्तिका। त्यसै गरी तपाईँको 61 नम्बरको प्रश्न रहेको छ, सानो नगदी कोषबाट खर्च नभई बाँकी रहेको मौजदात के हो? बाँकी रहेको मौजदात के हो? यसको राइट आन्सर हो नगद मौजदात। के हो? नगद मौजदात हो। त्यसै गरी 62 नम्बरको प्रश्न रहेको छ, डट शीर्षक अन्तर्गतका खर्च रकमहरू सानो नगदी कोषबाट गर्ने गरिन्छ। है, गर्ने गरिन्छ भन्दाखेरि यो दैनिक प्रयोग हुने ससाना खर्चहरू चाहिँ केबाट खर्च गरिन्छ भन्दा सानो नगदी कोषबाट खर्च गर्ने काम गरिन्छ। त्यसै गरी अर्को 63 नम्बरको प्रश्न रहेको छ, यस अन्तर्गत हेर्नुहुन्छ भने उधारोमा सामान बिक्री गरिएको कारोबारको अभिलेख कुन पुस्तिकामा राखिन्छ? यसको राइट आन्सर हो बिक्री पुस्तिका। कुन हो भन्दा बिक्री पुस्तिका। त्यसै गरी अर्को 64 नम्बरको प्रश्न रहेको छ, व्यवसायको कुन किसिमको सम्पत्तिमा मूल्य ह्रास देखाइन्छ? मूल्य ह्रास देखाइन्छ। यसको राइट आन्सर हो स्थिर सम्पत्तिमा। कुनमा भन्दा स्थिर सम्पत्तिमा। त्यसै गरी अर्को 65 नम्बरको प्रश्न रहेको छ, 65 नम्बरको प्रश्न रहेको छ, कुनै पनि खाताको अघिल्लो आर्थिक वर्षको क्लोजिङ ब्यालेन्सको रकमलाई चालु आर्थिक वर्षमा के भनी देखाइन्छ? चालु आर्थिक वर्षमा के भनी देखाइन्छ? यसको राइट आन्सर हो ब्यालेन्स बिडी भनेर देखाइन्छ। के भनेर भन्दा ब्यालेन्स बिडी भनेर देखाउने काम गरिन्छ। त्यसै गरी 66 नम्बरको प्रश्न रहेको छ, चालु आर्थिक वर्षको ऋण तिर्न बाँकी तलबलाई अन्तिम खाता तयार पार्दा कहाँ कहाँ देखाइन्छ? अन्तिम खाता तयार पार्दा कहाँ कहाँ देखाइन्छ? यसको राइट आन्सर हो नाफा नोक्सान खाता र बासलातमा। नाफा नोक्सान खाता र बासलातमा देखाइन्छ। कहाँ देखाइन्छ भन्दा नाफा नोक्सान खाता र बासलातमा देखाइने गरिन्छ। त्यसै गरी तपाईँको 67 नम्बरको प्रश्न रहेको छ, 67 नम्बरको प्रश्न रहेको छ है, 67 नम्बरको प्रश्न रहेको छ, उधारोमा सामान बिक्री गर्दा लेखा समीकरणमा कसरी प्रभाव पार्दछ?
लेखा समीकरणमा कसरी प्रभाव पार्दछ? यसको राइट आन्सर हो, यसको करेक्ट आन्सर हो के भन्दा सम्पत्तिमा कमी र दायित्वमा वृद्धि गर्दछ। सम्पत्तिमा कमी र दायित्वमा वृद्धि गर्दछ। र त्यसै गरी अन्तिम प्रश्न रहेको छ, 68 नम्बरको प्रश्न रहेको छ, नाफामा सामान बिक्री गरिएको अवस्थामा नाफाको रकमले लेखा समीकरण पुँजीमा वृद्धि गर्दछ भने घाटाको रकमले कस्तो प्रभाव पार्दछ भन्दा, घाटाको रकमले कस्तो प्रभाव पार्दछ भन्दा यसको राइट आन्सर हो के गर्छ? पुँजीमा कमी ल्याउँदैछ। पुँजीमा के गर्छ भन्दाखेरि क लेखिसकेको छ यहाँ कमी है, कमी ल्याउँदछ, पुँजीमा कमी ल्याउँदछ है। यसको राइट आन्सर पुँजीमा कमी ल्याउँदछ। ओके, आजको यस अकाउन्टिङसँग रिलेटेड, अकाउन्टिङ प्रिन्सिपलसँग रिलेटेड, अकाउन्टिङ सिद्धान्तसँग रिलेटेड, लेखाका सर्वमान्य सिद्धान्तसँग रिलेटेड विविध एमसिक्यू क्वेसनहरू यस भिडियोमा हामीले पब्लिस गरिसकेका छौँ, राखिसकेका छौँ। यससँग सम्बन्धित कम्प्लिट इन्फर्मेसनको लागि यस भिडियोलाई कम्तीमा 2-3 पटक है रिपिट गरेर हेर्नुहोला। त्यो हेर्नुभयो भने तपाईँलाई रिपिट गर्नुभयो भने है तपाईँले आइराखेको नेपाल राष्ट्र ब्याङ्कको वैशाखको कति गते भन्दा 5 गते हुन गइराखेको नेपाल राष्ट्र ब्याङ्कको इक्जाममा तपाईँले यसबाट आउने क्वेसनलाई इजिली ट्याकल गर्न सक्नुहुन्छ भन्ने कुरालाई जानकारी गराउन चाहन्छु। र यस्तै विभिन्न एमसिक्यू क्वेसनहरू, थप एमसिक्यू क्वेसनहरू चाहनुहुन्छ भने तपाईँले कमेन्ट गर्नुहोला, मन परेमा लाइक सेयर र कमेन्ट गर्दै गर्नुहोला भन्दै आजको यस सेसनबाट म तपाईँकै साथी, तपाईँकै सर, तपाईँकै इन्स्ट्रक्टर बबिन सर पनि बिदा हुन चाहन्छु। हामी फेरि अर्को भिडियोमा फेरि छिट्टै भेट्ने नै छौँ। शुभ दिन, शुभ दिन, जय लोकसेवा।